Morning everyone and welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी युरो युएसडीको चाहिँ trade on the basis of candle liquidity and advance order ब्लकबाट चाहिँ मैले ट्रेड लिएको थिएँ। अब त्यो ट्रेड चाहिँ मैले कसरी लिएँ, किन लिएँ, त्यसको बारेमा भन्न गइरहेको छु। सो सबैभन्दा सुरुमा चाहिँ हाम्रो मार्केट चाहिँ केबाट रियाक्सन दिइरहेछ, इम्ब्यालेन्सको एरियाबाट, राइट? र हजुरले ओभरअल स्ट्रक्चर गएर हेर्नुहुन्छ भने के छ हजुरको ब्रेकअप स्ट्रक्चर, हैन? मार्केटले के गरिरहेछ भन्दाखेरि अहिले चाहिँ ब्रेकअप स्ट्रक्चर दिएर मार्केट मुनि बियरिस गइरहेको छ, हैन? अब यसलाई अभियसली आफ्नो प्रिमियमको एरियातिर त आउनुपर्छ, यसलाई जस्ट सेकेन्ड, यहाँदेखि आफ्नो प्रिमियमको एरियासम्म त आउनुपर्छ, राइट? सो अहिलेसम्म प्रिमियमको एरियामा आएको छैन। यो ब्रेकअप स्ट्रक्चर भनेको चाहिँ मलाई चाहिँ के लाग्छ, लिक्विडिटी ग्राब गरेपछि हाम्रो यो पिओएमा आयो। अब यो पिओएमा आइसकेपछि हामी एकचोटि विकमा जाउँ ल। विकमा गएर हेर्ने भने यो के हो, हामीलाई यति भनिदिनु मलाई, हैन, कि यो लेभल हाम्रो के भयो, यो प्रिभियस विकको हाई र यो के भयो, प्रिभियस विकको लो भयो, हैन? र यसको पनि प्रिभियस विकको लो कुन थियो, योनिर थियो। अब यो प्रिभियस विकको लो लिक्विडिटी ग्राब गरेपछि लोमा के हुन्छ, हजुरको सेल साइड लिक्विडिटी भनेपछि के हो, यहाँनिर सेलर्सहरू ट्र्याप भए। सेलर्सहरू ट्र्याप भएपछि अब के हुन्छ, स्ट्रेन्थ आइसकेको छ। स्ट्रेन्थ आइसकेपछि डिस्प्लेसमेन्ट पनि दिएको छ, हैन? डिस्प्लेसमेन्ट दिइसकेपछि चाहिँ यहाँनिर गएर हेऱ्यो भने चाहिँ यो मुभमा के छ, एउटा सेलिङ बियरिस छ यहाँनिर हामीसँग। यहाँनिर हाम्रो के छ, सेलिङ बियरिस छ। अब यसमा चाहिँ हामीले के गरौँ, एकचोटि रिफाइनिङ गरौँ। रिफाइनिङ गरेर हेर्ने भने हामीसँग यहाँ के छ, एउटा अर्डर ब्लक एन्ड एफएजी छ, हैन? त्यो हाम्रो ट्यापिन हुनु बाँकी छ। सो यो ट्यापिन हुनु बाँकी छ र ट्यापिन गरेर मार्केट मुनि गएको छ, बट यहाँ डिफेन्स बनाएको छ कि। अब झर्दाखेरि यहाँनिर फोरमा डिफेन्स बनाएको थिएन, त्यस कारणले मैले चाहिँ एउटा बाइङको लागि हेरेको थिएँ है। इफ यहाँ सेलिङको डिफेन्स अथवा सेलिङ एफपिजी बनेको भए म ट्रेड लिँदिनँ थिएँ है त। सो अब हजुरले देख्न सक्नुहुन्छ भने हजुरको स्ट्रक्चर के गरिरहेको छ, यहाँ बुलिस गइरहेछ है। यहाँदेखि यो लेभलसम्म हजुरको ब्रेकअप स्ट्रक्चर दिइरहेको छ मार्केटले। ब्रेकअप स्ट्रक्चर दिँदाखेरि हामीसँग के छ, यत्रो ठुलो एफपिजी छ। अब यो एफपिजीमा हाम्रो के यो लेभल हाम्रो एडभान्स अर्डर ब्लक होइन हो। अब यो माथिको विकले के गरेछ, यसलाई रिफाइनिङ, सरी, हाम्रो जुन यो एडभान्स अर्डर ब्लकको जुन यो विक छ यसले एफपिजीसँग ओभरल्याप गरेको छ, होइन? सो अब हामी चाहिँ केमा 1 आवर चार्ट टाइम फ्रेममा, र 1 आवर चार्ट टाइम फ्रेममा पनि यहाँनिर के छ, एफपिजी नै रिलाइ गरिरहेको छ है त। सो अब मैले के गरेँ, म 30 मिनटमा गएँ, होइन? 30 मिनटमा गइसकेपछि हजुरको यहाँनिर के गर्यो, यो हाई लो हाई लो, फेरि यहाँ के दियो, हजुरको ब्रेक अफ स्ट्रक्चर दियो, राइट? यो हाम्रो के भयो, break of structure. Just a second, यो हाम्रो के भयो त, ब्रेक अफ स्ट्रक्चर दियो। ब्रेक अफ स्ट्रक्चर दिँदाखेरि यहाँनिर हाम्रो के दियो, एउटा एफपिजी दियो, राइट? के दियो, एफपिजी, राइट? यो हाम्रो के भयो, एफपिजी। अब एफपिजीमा हामीसँग के छ, 15 मिनट चार्टमा जाउँ। 15 मिनट चार्टमा योभन्दा माथि कुनै एफपिजी थियो, थिएन। एफपिजी कहाँनिर छ, यो लेभलको एरियामा छ। अब 30 मिनटको पिओआई हो भने हामी केमा जान्छौँ, 1 मिनट चार्टमा जान्छौँ। ओके, सो 1 मिनटको चार्टमा गएर हेर्ने भने यहाँनिर छ। यहाँनिर गएर हेर्ने भने हामीसँग के छ, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट छ है। के छ, मार्केट स्ट्रक्चर सिफ्ट। र मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि यहाँ हाम्रो के छ, फर्स्ट लाइन अफ डिफेन्स, होइन? First line of defence. अब हजुरले भन्नुहुन्छ होला कि मार्केट यहाँदेखि यो लेभलसम्म गयो, बट किन डिस्काउन्टेड एरियामा आएन, पछि त आएको छ, होइन? पछि त आएको छ यो डिस्काउन्टेड एरियामा। सो मैले चाहिँ यहीँ एउटा इन्ट्री लिएको थिएँ र यहाँनिर पनि मैले एउटा रिइन्ट्री गरेको थिएँ है त। सो मैले के गरेँ, यहाँनिर मैले एउटा फर्स्ट लाइन अफ डिफेन्समा रिस्क गरेँ, योभन्दा मुनि आफ्नो स्टप लस र 1:2 मात्र लिएको थिएँ है गाइस, because like मैले भनिसकेको छु I only trade most of the time चाहिँ only on gold. So त्यस कारणले यसमा चाहिँ मैले एकदमै हाई प्रोभाबिलिटी देखेर चाहिँ युरो युएसडीमा मैले ट्रेड लिएको थिएँ र मेरो 1:2 रेसियो पनि हाम्रो के भयो त, डन भइसकेको थियो। हो, मैले यसै त ट्रेडिङको अपर्च्युनिटी लिएँ। सो मैले हजुरलाई देखाइ पनि सकेको छु मैले कसरी ट्रेड लिएँ भनेर। So thank you everyone.